खोजी नीति भइरहेको छ। यहाँ बिल्डिङबाट खोजेर जेनजीका लागि न्याय माग्न आएका युवाहरूलाई पक्रेर प्रहरीले लगिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। जेनजीको लागि न्याय मागेको
मलाई अब किन भन्छ नि, जबसम्म मलाई त्यो अहिले होइन, मैले त्यो 24 सालमा मेरो मामाको
छोटोमा भन्नु न, अहिलेको कुरा गर्नु न।
अहिले कुरा अहिले तपाईँ किन भने अब सबै यी जनजातिले यो देश कस्तो बनाउँछन् भन्छ भने अब 80 साल गयो, 81 भयो, अहिले 82 लाग्यो होइन, 90 सालसम्म विश्वको धनी देखेर
कसले बनाउँछ?
यिनै यही नै अहिले जेनजी भन्छ नि सबै नेपालीले। प्रधानमन्त्री पनि तपाईँको यो अहिलेको पूजा प्रधानमन्त्री होइन, केही बेरको प्रधानमन्त्री हो। अब सबै युवाको राज हुन्छ।
कस्तो युवा आउनु पर्यो भन्नुहोस् त बुवा?
यो विद्वान सबैको देशको माया गर्ने चाहिँ
कोही छ नेपालमा त्यस्तो
को आउनु पर्यो त?
हजुर
सम्भावना?
व्यक्तिको नाम भन्नुहोस् त।
होइन, व्यक्तिको त अब तपाईँको यिनै युवाहरूमा जतिमा आउँछ, कुनै पनि एउटा छनिएर आउँछ। अहिले तपाईँको कस्तो छ भन्नु भने अब हामीहरूको यो जम्मा हाम्रो 3 करोड जनसङ्ख्या भएको,
माइतीघर मण्डला परिसरमा
24 करोड जनसङ्ख्या भएको ठाउँमा कति अब तपाईँको त्यहाँ 7जना 11जना मन्त्री, हाम्रो 3 करोड जनसङ्ख्या नपुगेको ठाउँमा कति कति ठाउँ कतिवटा प्रदेश बन्यो होइन। यिनीहरूले लुटेर खाने बेला थियो, हामीले होइन एक महिना भने यिनीहरूको लुटेर खाने बेला थियो होइन।
एक महिना अगाडि क्या बुवा आन्दोलन भयो नि जेनजीको,
अब यिनीहरूको राजको राज सकिया छ। अब सबै हाम्रो देश बनाउने जति सबै युवा जतिले अब देश बनाउँछन् होइन, युवालाई नदी पनि बाबु अभिभावक त बेग्लै हुन्छ नि, देश बनाउने जति कर्मठ युवा र युवती सबै देवी
दिन्छन् युवालाई देलान्
भनेपछि तपाईँ जेनजीलाई साथ दिन आउनुभएको हो, यहाँ साथ दिन आउनुभएको हो।
देवता जति होइन। म जेनजीलाई नै हो, अब म जेनजीलाई साथ दिने हो।
किन?
किन भन्छ नि अब पालै उनीहरूको आएको छ त कसलाई दिने त
तर आज जेनजीको आन्दोलन या कुनै पनि सभा थिएन नि त आज यहाँ।
होइन। जब
तपाईँलाई समात्न पनि सक्छ है फेरि यहाँबाट, तपाईँलाई समात्न पनि सक्छ।
हजुर होइन, मलाई के समाचारमा
अरूलाई त समातेर लगिरहेछ, तपाईँलाई डर लागेन?
होइन, मलाई त के डराउनु, मलाई लय पनि लान्छ त्यो के भोगेर राख्ने होइन, कहीँ के हो र नि केले खानिदिनु परिहाल्छ, केही छैन
भ्रष्टाचारको विषयमा के भन्नुहुन्छ बुवा?
हजुर।
भ्रष्टाचारको विषयमा के भन्नुहुन्छ?
भ्रष्टाचार त तपाईँको यो अत्याधिक भइसकेपछि जबसम्म के हुन्छ भनेदेखि बाबु त्यो उम्लिएसी पोखिया हो, अरू केही होइन जति भए
यो अहिलेको सरकारले भ्रष्टाचारको फाइल खोलेन भन्ने छ।
हजुर त्यो त अनिवार्य खोल्नुपर्छ नि।
भ्रष्टाचारको फाइल
अब जबसम्म तपाईँको यो
कस्ता कस्ता भ्रष्टाचारको फाइल खोल्नुपर्छ होला तपाईँलाई मनमा लागेको केही आशंकाहरू?
मन लागेको हेर्नु अहिले देखिएको कस्ता कस्ता नभनौँ, यिनीहरूको जतिसुकै पनि यो 46 सालभन्दा यताको तिनीहरूको सबै खोलेर
मनमा आएन, देखिएको भन्नुहोस् न, मनमा जे पनि लाग्न सक्छ।
सम्पत्ति छानबिन हुनुपर्छ भन्ने हो।
सम्पत्ति सबै छानबिन बनाएर अनि समाउनै पर्छ हजुर।
कसले गर्छ त छानबिन? कसले गर्छ छानबिन?
गर्छ युवाहरूलाई हेर्नुहोस् न, अबका युवाले कसलाई रोज्छ त्यसैले त्यही भन्छ अहिले प्रधानमन्त्री। अहिले उहाँ त एउटा कार्यवाहक प्रधानमन्त्री केही दिन त
भट्टाभट समातिरहेको छ यहाँबाट होइन जनताहरूलाई, युवाहरूलाई। तपाईँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
होइन। यो युवाहरूलाई तपाईँ कस्तो छ भन्छ भने कोही पनि अहिले पछि छन् नि, अब पार्टी त धेरै छ, सबैको युवा छन् नि, अब तिनीहरू सुध्रिन्छन् अनि राम्रो हुन्छ
अनि बालेनको विषयमा के भन्नुहुन्छ बुवा?
हजुर।
बालेनको विषयमा
होइन बालेन पनि अब नराम्रो भन्नै मिल्दैन होइन। अब हजुर
राम्रो भन्न नि मिल्दैन हो क्या?
राम्रो भनेर मिल्दैन।
अहिले राम्रो भने किनभने अहिले भटाभट युवा समाज रिहाएको छ, त्यो अहिलेको यो चल्ती भनेको गराउने जति को छ भने बालेन शाह हो।
अहिले सरकारी बालेनको भन्छन् अनि
हो बालेनकै अब हामीले त लेख्दा त्यस्तै त्यस्तै लाग्छ होइन, असल केही छैन।
के हुनुपर्छ त अब देशमा?
अब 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 देशमा केही हुनु पर्दैन, भएरै छोड्छ हाम्रो देश।
अब के हुनुपर्छ?
अब 90 साल भनौँ न, 90 सालसम्म विश्वको धनी देश यिनीहरूले बनाउँछन्, यिनैका युवाले जेन्जीहरूले बनाउँछ।
हिजो जेन्जी आन्दोलनमा जसले
हजुर बनाउँछ
जेनजीहरूले बनाउँछ
हिजो कुटाइ खाएका नेताहरू हेलिकप्टरमा हिँडेकाहरू पनि अहिले कराउन थालिसकेका छन्, मै हुँ भनिसकेका छन्।
होइन, कराउने होइन। जति कराए पनि हेर्नुहोस् तिनीहरूको त 81 सालसम्ममा सिद्धिया हो, त्यो प्रेत आत्मा जागे मात्रै हो। सबै युवाले अब सक्दैन, छोड्दैन।
भोलि त उनीहरूले चुनाव जितेर आउला नि,
प्रेत आत्मा आएको अब कुनै आए पनि तिनीहरूले गर्न सक्दैन त्यो पहिले
फेरि चुनावमा उनीहरू आएर जितेर फेरि गर्ला नि, मन्त्री बन्ला फेरि।
होइन। अब तपाईँको चुनाव उठ्ने पनि सक्दैन, उठेर पनि तपाईँको त्यो किनभने उनीहरूको ऊ छैन, उनीहरूको सबै यो राजेको राज सिद्धिया छ। अब तिनीहरू केही गर्न सक्नेवाला छैन।
ग्रह दशा बलियो छैन यिनीहरूको,
चुनाव भयो भने भोट कसलाई?
हजुर ग्रहदशा सबै सिद्धिया छ।
त्यसो भए ग्रह दशा बलियो छैन।
अब सबै युवाहरूको छ।
हस् हस् बुवा हस्।
अब धेरै देश राम्रो बनाउँछ ल हेर्नु। अब म त अब म त 74 वर्षीय मान्छे होला है।
करा दशा कसरी चिप्लिया छ?
अब बाबालाई यही थाहा हुन्छ कि अब कुनै हालतमा पनि अब 90 साल भनौँ न विश्वको धनी लिएर 100 सालसम्ममा विश्वको शक्तिशाली देश नेपालै हो।
महेश बस्नेतले त हिजो सरकारलाई नै च्यालेन्ज दिइरह नि त, अनि सरकार के हेरेर बसिरह?
हुन्छ है,
महेश बस्नेतले हिजो सरकारलाई च्यालेन्जै दिइसक्यो, सरकार के हेरेर बसिरह?
ए बाबु अब जति च्यालेन्ज दिए पनि कस्तो छ भन्छ भने जब मर्ने बेला छ नि कमिलाको पख उम्रिन्छ
अनि त्यस्ता अराजकहरूलाई त पक्राउ गर्नु पऱ्यो नि त।
होइन। अब पक्राउ गर्ने हो भने त त्यो हाम्रो काम होइन, तिनीहरू बिस्तारै तिनीहरूको
अनि यो मन्त्री गृहमन्त्री भएको काम चाहिँ के त भनिदिनु न ल।
होइन हो सबभन्दा कमजोर अहिले समातिसक्नुपर्ने हो नि होइन।
जेनजीको सरकार, जेनजीले सरकार बनाएको काम चाहिँ के?
अब खोइ अब छैन, अब तिनीहरूको के हो कारण त्यो चाहिँ थाहा छैन।
डराए त्यसो भए गृहमन्त्री ओम प्रकाश अर्याल डराए?
हजुर गृहमन्त्री तपाईँको किन भन्छ भने गृहमन्त्री डराएको त छैन होला होइन, तर वास्तविक केही बुझ्नै पर्ने होला, के के गर्ला।
ल बिचरा ठिक छ बुवालाई, ल धन्यवाद।
जस अब जसले जसुकै भने सबभन्दा राम्रो अहिले 30 साल 35 सालभित्र यताकाले देश चाहिँ धेरै राम्रो बनाउने छन्। अब
तपाईँ माइतीघर मण्डलामा चाहिँ कुन एजेन्डा लिएर आउनुभयो?
तपाईँलाई के लाग्छ यो सरकार
होइन, म त यहाँ पहिले
ठ्याक्कै भन्नु न, के को लागि आउनु भएको? त्यत्तिकै घाम ताप्न आउनु भएको कि त्यत्तिकै एजेन्डा लिएर आउनुभयो?
होइन, म त यहाँ के कस्तो छ होइन, सबैको रहन सहन के कस्तो छ, यहाँका कार्यक्रम पहिलेदेखि नै हुन्थ्यो, म पहिलेदेखि नै हेर्न आउँथेँ
आज त भट्टाबाट पक्राउ गरेर दर्जनभन्दा माथि युवा लगिरहेको छ त,
होइन। जति पक्राउ पनि त त्यो गरेन भने त्यो बालनले के गरिरहेको हो, हामी त अहिले भनौँ होइन, जसले जसो भने पनि होइन।
बालेनले गरे होइन नि।
अब यसमा के छ भन्छ नि सबै भन्न सकिँदैन। यहाँ जति आउने पनि अब तिनै पुरानाका कार्यकर्ता जेनजी बनाएर आइरहेका हुन सक्छन्, उनीहरूलाई होला भन्दा चाहिँ
ए उनीहरूलाई समातेको उसो भए आज।
अहिलेको सरकारलाई यो जनताहरूले, जेनजी आन्दोलनहरूले, जेन जेड एक्सवाई सबैले यत्रो सपोर्ट दिइरह, तर पनि अहिलेको प्रधानमन्त्रीले किन खुट्टा कमाइराख्नु भएको छ? मेरो प्रश्न चाहिँ यो हो क्या मेन।
होइन। तपाईँको के छ भन्छ नि हेर्नुहोस्, कहिले सुकै पनि यो बादल कराउँछ नि, पहिले बिजुली चम्किसक्छ, बिजुली चम्किन्छ अनि मात्रै तपाईँको यहाँ आवाज हुन्छ।
यो भन्नु खोजेको यसको अर्थ के त?
हजुर यो कस्तो भन्छ नि, जबसम्म अहिले भइरहेछ नि त्यो नराम्रो हुन राम्रै हुन हो।
बुझिएन त यो कुरा।
बिहानी भइसक्यो, बिहानी तपाईँको साँझ परेपछि रात पर्छ होइन, बिहानी भएपछि उज्यालो हुन्छ। अब यो उज्यालो हुनलाई अँध्यारो अहिले देख्नुभएको तपाईँले उज्यालै हुन हो, तर हाम्रो देश एकदम उज्यालो।
अब उज्यालो हुन बाँकी हो।
ल हेर्नु होला, अब त म त मरिगए पनि यो बुढाले यसो भनेको थियो सम्झिनु होला है।
तर पुलिसले त आज वकिललाई पनि च्याप्प समातेर लग्यो नि,
होइन। केपी ओली र तपाईँको उमेर लगभग उस्तै छ होइन।
हजुर
अनि केपी ओलीले चाहिँ अब सरकारले कारवाही गर्नुपर्ने थियो हत्यारा भनेर चाहिँ जेनजीहरूले आरोप लगाएर उहाँलाई सरकारले किन केपी ओलीलाई चाहिँ समात्न सकेका छैन? महेश बस्नेतले भनिरहनु भएको छ तिम्रो बाउको तागत छ भने केपी ओलीलाई समातेर देखाऊ भनेर उनले चाहिँ ओपन च्यालेन्ज दिइसकेका छन्।
त्यो अहिले तुरुन्तै यो मन्त्रीमण्डल कमजोर भइसकेको छ होइन। यो नत्र भने पहिले समातेर तिनीहरूलाई लगेर जाक्नु पर्ने हो होइन, जाक्नु पर्ने हो नि त। अब त्यत्र मान्छे मार्ने त तपाईँको गृहमन्त्री प्रधानमन्त्रीकै आदेश नभइकन गृहमन्त्री गरेन, त्यो चाहिँ एकदम गलत गरिरहेको हो। अब के हुँदैछ होला
होइन, केपी ओलीले त यो प्रहरीले गरे हो, मैले गरे होइन भनिरहेको
होइन, उनको आफ्नो आदेश नभइकन तपाईँले एउटा खेतालो राख्नुहुन्छ भनेदेखि त्यसलाई पहिले गएर भन्नुहुन्छ होइन, भन्नुहुन्छ अनि तपाईँको त्यसले मात्रै आएर काम गर्छ
तर आज त यहाँ वकिललाई पनि च्याप्प समातेर लग्यो नि भर्खरै पुलिसले।
होइन। अब तपाईँको
के सरकार डराएको हो त जेनजीदेखि? यो सरकार पनि जेनजीकै सरकार जेनजीबाटै डराएको देखिन्छ।
होइन जेनजीकै सरकार होइन, अब तपाईँको जेनजीमा पनि अब बिस्तारै यो छनौट भएर अब यो त कायम मुकायम भनौँ न, एक दिन दुई दिनको सरकार भनौँ न, धेरै समय नि हामीले अहिले।
बिचमा क्वेसन चाहिँ।